कर्मचारी साथीहरू, धेरै कुराहरू हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको प्रस्तुतिकरण र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको प्रस्तुतिकरण र हाम्रो स्वयं सुभाष सरको प्रस्तुतिकरणबाट हामीले धेरै कुराहरू जानकारीमा प्राप्त गरिसकेको अवस्था छ र हाम्रो लक्ष्मणजीले पनि यहाँ धेरै कुराहरू विपदसँग सम्बन्धित पूर्व तयारी लगायतका कुराहरू यहाँमा प्रस्तुत गरिसकेको अवस्था छ। सर्वप्रथम चाहिँ यो हाम्रो अहिलेको आजको कार्यक्रम भनेकै सबैभन्दा एकदमै आवश्यक ठाउँ वडा स्तर, त्यसै गरी वडा स्तरबाट पनि अझै भित्रको टोल टोलहरू, समुदायहरू जो त्यहाँ गर्न पर्ने कार्यान्वयनको पक्ष र क्षति हुने ठाउँहरूको बारेमा आज अभिमुखीकरण र अन्तर्क्रिया कार्यक्रम रहेको छ। हैन, अहिले पनि जानकारी आइसक्यो। यो सङ्घ, प्रदेश, जिल्ला, हाम्रो पालिका स्तरको हुँदै वडा स्तरीय विपद व्यवस्थापन र त्यसभित्रका पनि समुदायको विपद व्यवस्थापन। यो जुन विपद आउँदाखेरि पहिलो चाहिँ त्यो गर्न पर्ने, जसले चाहिँ उद्धार गर्नुपर्ने भनेको समुदाय हो, वडा हो। त्यसपछि त्यसलाई फेसिलिटेट गर्नको लागि नेपाल सेना, नेपाल प्रहरी, सङ्घ संस्था, रेड क्रस लगायतले गर्ने उद्धारका कार्यहरू, पालिका स्तरीय, जिल्ला स्तरीय गर्ने हाम्रो फेसिलिटीका कुराहरू, अन्य थप फोर्सका कुराहरू, एम्बुलेन्सका कुराहरू लगायतका ती पछिका कुराहरू। सर्वप्रथम स्थानीय तहमै जहाँ घटना घट्छ त्यहाँबाट नै सुरुवात हुन्छ उद्धारका कार्यहरू। त्यस कारणले सबैभन्दा प्रमुख व्यक्तित्व, प्रमुख भनेकै स्थानीय तह मध्येको वडा र त्यसभित्रको पनि टोल। त्यस कारणले सबैभन्दा पहिला अस्ति भर्खर पनि हाम्रो जज साहबको उपस्थितिमा हामी सबैजना त्यहाँ तयारी अवस्थामा थियौँ। हामी विद्यार्थीहरूलाई, त्यहाँका आम समुदायलाई, सङ्घ संस्थालाई सबैलाई लगेर हाम्रो बाटा चौतारामा एउटा पूर्व अभ्यासको हामीले तयारी गऱ्यौँ। जानकारी, सचेतनामूलक पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनाका कुराहरू सबै त्यहाँ विस्तृत रूपमा छर्लङ्ग पारेको अवस्था छ। त्यतिले मात्र हामीलाई पुग्दैन, हामी अब टोल टोलमा, गाउँ गाउँमा पुगेर यो सचेतनामूलक उहाँहरूलाई तयारी गर्ने, उहाँहरूलाई स्वयंसेवकको हिसाबले प्रेरित गर्ने र त्यहाँ उद्धारका तालिमहरू दिएर त्यहाँ त्यही ठाउँमा चाहिँ हामीले उद्धारका सामग्रीहरू पनि राख्नुपर्ने अवस्था छ। त्यो विद्युत नगरपालिका अथवा पालिका स्तरीय, होइन, त्यसपछि जिल्ला स्तरीय र हामीले प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, होइन, उहाँ पनि त्यो सामग्रीहरू उपलब्ध गराउनु पर्ने हुन्छ उपस्थित महानुभावहरू। त्यस कारणले अहिले भर्खर हाम्रो सशस्त्रको डिएस साहबले धेरैवटा वडामा 3-3 जना गरेर स्वयंसेवकको रूपमा जसलाई इच्छा छ उहाँलाई तालिमको 18 दिने तालिमको व्यवस्था उहाँले गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ विद्युत नगरपालिकाले सबै खालका सहजीकरण, समन्वयकारी भूमिका निर्वाह गर्ने, उहाँले तालिमको व्यवस्था गर्ने, जो इच्छुक स्वयंसेवक हुनुहुन्छ उहाँले सबै तालिमहरू बुझेर त्यहाँ गएर फेरि त्यो तालिमहरू अन्य, होइन, त्यहाँका आम समुदायलाई तालिमहरू दिएर त्यसको प्रतिकार्य गर्ने को र पुनर्स्थापनाका कुराहरू छन्। त्यस कारणले यसमा पनि सबै तह तबका चाहिँ ले सहभागिता जनाइदिनु हुनको लागि म हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। यो हाम्रो अहिलेको छलफल, अहिलेको यो हाम्रो भेटघाट चाहिँ पहिला सबैभन्दा सर्वप्रथम चाहिँ वडा तहले चाहिँ सम्भावित जोखिमयुक्त स्थानहरूको पहिचान गर्ने, त्यसपछि त्यहाँबाट प्रभावित हुने परिवार घरहरूको लगत लिने र त्यसलाई स्थानान्तरण गर्न सकिने, होइन, त्यहाँबाट प्रक्रियाहरू सुरु गर्ने। भोलि त्यो अवस्था आइसक्यो भने वैकल्पिक स्थान जहाँ चाहिँ उहाँहरूलाई तत्कालै लगेर स्थापना गर्ने, त्यहाँ गएर स्वास्थ्य उपचार, प्रारम्भिक उपचार गर्ने, त्यसपछि लत्ता कपडा वितरण गर्ने उहाँहरूलाई, होइन, त्यसपछि खाद्यान्नको व्यवस्था गर्ने र त्योभन्दा अलि सिरियस केस छ भने एम्बुलेन्सको माध्यमबाट उहाँहरूलाई हस्पिटलसम्म पुर्याउने सम्मको तयारीहरू गर्नुपर्ने अवस्था हुन्छ उपस्थित महानुभावहरू। त्यस कारण यो विशुद्ध एउटा सामाजिक कुरा हो, यो जो कोहीलाई नै पर्ने कुरा हो। यो विपदका कुराहरू भनेको अहिले पनि कुरा आयो, विपद भनेको बाजा बजाएर आउने कुरो होइन।
यो समाजमा हामी रहिसकेपछि हामी मानव जातिलाई पर्ने एउटा ठुलो हैन यो चाहिँ महामारी जस्तै हो। यो विपद पर्दाखेरि हामी त्यही भएर सबैजना एकजुट एक मत भएर अहिले पनि कुरा आयो, जुटेर गर्ने कुराहरू भए। समाजमा बसिसकेपछि एक आपसमा जसलाई पनि पर्न सक्ने सम्भावित जोखिमलाई मध्यनजर गरेर यसको उद्धार गर्ने प्रक्रियामा सबैजना उपस्थिति हुनुपर्छ भन्ने मलाई लागेको छ। हैन, म नगरपालिकाको प्रमुख, स्थानीय तहको यो विपद व्यवस्थापनको एउटा प्रमुखको हिसाबले हाम्रा भित्र रहेका वडाभित्र रहेका विभिन्न तह, समुदाय र भित्र रहेका सम्पूर्ण जनताको सुरक्षाको सुनिश्चितता गर्ने नगरपालिकाको दायित्व र जिम्मेवारीभित्र रहेको कारणले यी यस्ता कार्यहरूप्रति सबैजना सचेत हुनु, सबैजना तयारी अवस्थामा रहने र यहाँ सिकेर गएका कुराहरू तपाईँले आम समुदायलाई बताउने र यो अहिलेको 30 वर्षपछिकै यो अतिवृष्टिको कारणले हुने जोखिम जुन ग्लोबल वार्मिङ लगायत विविध कारणले गर्दा भोलि हुने क्षति यो ठुलो रूपमा हुन सक्ने अहिले फोरकास्ट भइरहेको अवस्था छ। सबैले बुझ्नु जरुरी छ। सबैजना सचेत र तयारी भएर रहनुपर्ने अवस्था भएको कारणले हामीले यसलाई विशेष प्राथमिकतामा राखेर आज यो कार्यक्रम सञ्चालन गरेको म यहाँ जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु। त्यस कारण यो सबै कुराहरूमा हैन वडा तहले, वडा अध्यक्षज्यूहरूले र भित्र रहेर टोल टोलका साथीहरूलाई बोलाएर यो गर्न सक्यो भने सम्भावित जोखिमबाट हामी मुक्ति मिल्न सक्छ, हामी बचाउ गर्न सक्छ भन्ने कुरा प्रमुख विषय रहेको मैले यहाँहरूलाई जानकारी गराउँदै अब हरेक हिसाबमा हामीले बजेट विनियोजनै गरेर यो विपद पर्दाखेरि गर्न सकिने हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले जाली वितरण गरेर, वाल लगाइदिएर, तत्कालै त्रिपालको व्यवस्था गरेर, तत्कालै खाद्यान्नको व्यवस्था गरेर, आगलागी हुँदाखेरि दमकल हामीले पठाउने, हाम्रो पालिकाभित्र मात्रै नभएर हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रा छिमेकी गाउँपालिका मात्रै नभएर अन्य छिमेकी जिल्लालाई शुद्ध दमकलको चाहिँ व्यवस्था विभू नगरपालिकाले आफ्नै खर्चमा गरिरहेको अवस्था र त्यो हिसाबले हामीले सामाजिक उत्तरदायित्व हाम्रो जिम्मेवारी जनताप्रति त छँदैछ, तर सामाजिक उत्तरदायित्व पनि वहन गर्ने अभियानमा हामी लागेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। मानव जातिमा होइन यो ठाउँको ऊ ठाउँको भन्नुभन्दा पनि सबै मानव जातिको उद्धार भन्ने मूल मन्त्रलाई हामीले आत्मसात गर्दै सबैको कल्याण गर्ने, सबैको उद्धार गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। आगलागी भएर आएकाहरूलाई हामीले केही रकम दिएर होइन, त्यसपछि त्यो वस्तु भावमा चाहिँ आगलागी भएर क्षति भएकोमा पनि हामीले रकम दिएर हामीले आफ्नो गच्छेले भ्याएसम्मको गर्ने र नभ्याएको हामीले प्रदेश र केन्द्रमा समेत समन्वय गरेर राहत दिने कामहरू हामीले गर्दै आएको यहाँलाई म अवगत गराउन चाहन्छु। त्यस कारणले यो आजको बैठक, यो आजको अन्तर्क्रिया, यो आजको यो हाम्रो अभिमुखीकरण तालिम त्यत्तिकै बसेको होइन। त्यस कारण यसलाई अझै सिरियस भएर यहाँबाट गइसकेपछिको पूर्व तयारी होइन, सबैभन्दा अगाडि चाहिँ हामी पूर्व तयारी नै सबभन्दा ठुलो कुरो हो। यो सकेसम्म विपद नआओस् भन्ने नै हो। हामी कामना गरौँ, भगवान्सँग प्रार्थना गरौँ यो विपद आउँदै नआओस् भन्ने हो। तर विपद आउन सक्ने हिसाबको हामी पूर्व तयारी, यो दीर्घकालीन हामीले चाहिँ योजना तयार गरेर पूर्व तयारीमा बस्नुपर्ने हुन्छ र पूर्व तयारी भइसकेपछिको प्रतिकार्य गर्ने कुरा छ होइन, त्यसको उद्धार गर्ने कुरा, त्यसलाई तत्कालै कतै व्यवस्थापन गर्ने कुरा, स्वास्थ्यका कुरा अहिले पनि मैले भने त्यो अहम भूमिका राख्छ। खाद्यान्नको कुरा पहिले हामीले चाहिँ विद्यालय लगायत सामुदायिक भवनहरूमा हामीले तत्कालै उद्धार गरेर राख्न सक्ने पहिलो ठाउँ भनेको यिनै हो। त्यसपछि त्यसलाई अझै पछिसम्मलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने छ भने अन्त पनि हामीले दिन सक्ने अवस्था छ। त्यस कारणले यो हिसाबमा र पुनर्स्थापनाको अहिले मैले कुरा गरेँ होइन, कसैको जग्गा छैन भने जग्गा किन्नेसम्म यो प्राधिकरणले गर्छ, यो प्रक्रियागत हामी अगाडि बढाउनु पर्ने हुन्छ। र कसैको जग्गा छैन घर बनाउनु पर्ने छ भने घर पनि बनाइदिने खालको एउटा व्यवस्था, स्पष्ट व्यवस्था, कानुन नियमावली हामी यहाँ सबै कुरा हेऱ्यौँ। हाम्रो एकल अधिकारका कुरा, साझा अधिकारका कुरा, सङ्घले गर्ने कुरा, प्रदेशले गर्ने कुरा होइन, हामी नगरपालिकाले आफ्नो अभिभावकत्वको निर्वाह, जिम्मेवारी निर्वाह गर्ने कुरामा सबैजना एकजुट भएर अगाडि बढ्यो भने आउन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्ने, भएका जोखिम आइसकेपछिको उद्धार गर्ने होइन, मानव रक्षा गर्ने कुरामा हामी सबै एकजुट एकमत भएर लाग्यो भने सम्भव छ भन्ने यसको मूल मर्म, यसको मूल भाव यही हो। यसैलाई आत्मसात गर्दै तपाईँहरू गइसकेपछिको यो कार्यलाई अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।